नमस्कार, म आदित्य ठकुरी फेरि पनि आइसकेको छु ब्ल्याक आइज पिक्चर्समा हजुरहरूमा चाहिँ आज रोमानियाको केही इन्फर्मेसन लिएर। सबैजनालाई चाहिँ म सरी भन्न चाहन्छु, किन भनेपछि मैले लङ टाइमपछि आज भिडियो बनाएको छु, तर एकदम बुझेर, एकदम जानेर, एकदम सोचेर होइन, एकदम रिसर्च गरेर चाहिँ यो भिडियो बनाएको छु। आज मैले के विषयमा भिडियो बनाएको छु भनेपछि चाहिँ हजुरहरूलाई भन्न चाहन्छु, आज चाहिँ मैले हाम्रो नेपालीको भिजा क्यान्सल हुनुको कारण, मुख्य कारणहरू के के हो त, के के कारणले हाम्रो भिजा क्यान्सल हुन्छ, त्यो कुराहरू हजुरहरूलाई चाहिँ आज जानकारी दिन गइरहेको छु। र सर्वप्रथम त जति पनि साथीले अहिलेसम्म साथ सपोर्ट दिइरहनु भएको छ होइन, अहिलेसम्म भिडियो हेरिरहनु भएको छ, कमेन्ट गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, ती साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सानो कुरा के भनेपछि मेरो पुरानो फेसबुक चल्दैन अहिले, सो त्यसमा मेरो पेज पनि थियो ब्ल्याक आइज पिक्चर्स, अहिले त्यो चल्दैन। त्यो साथीहरूले फेरि नयाँ मलाई ब्ल्याक आइज पिक्चर्स सर्च गरेर हजुरहरूले चाहिँ मलाई त्यसमा फलो गरेर हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ र हजुरहरूको म्यासेजको प्रतिक्रिया ढिलै चाँडो भए पनि दिन चाहिँ दिन्छु है। यति चाहिँ वेट गर्नु सक्नुपर्छ, किनभने म पनि आफ्नो कामले व्यस्त हुन्छु होइन। सो एकदम नै सरी भन्न चाहन्छु, म मेरो कामले व्यस्त भएको कारणले हजुरहरूको म्यासेज रिप्लाई गर्न पाउँदिनँ, हजुरहरूको कल अटेन्ड गर्न पाउँदिनँ, हजुरहरूको कमेन्टलाई चाहिँ मैले रिप्लाई गर्न पाएको छुइनँ। तर हजुरहरूको सबै कुरा म हेरिरहेको हुन्छु होइन। मैले गर्नुपर्ने साथ सपोर्ट अझै हजुरहरूलाई सधैँभरि दिइरहनेछु, त्यसको लागि चिन्ता नगर्नुहोस् है त। अब चाहिँ हामी भिडियो सुरु गर्न गइरहेको छौँ। अब हामीले एकदम सोच्नुपर्ने कुरा है, हाम्रो भिजा किन क्यान्सल हुन्छ, के कारणले क्यान्सल भएको छ त, सोच्नुपर्ने कुरा हो नि। एकदम हाम्रो मुख्य पोइन्ट पहिलो नम्बरको कुरा म हजुरहरूलाई भन्न चाहन्छु है। सर्वप्रथम त हाम्रो पासपोर्ट है त, हाम्रो पासपोर्टदेखि सुरु गरौँ। हाम्रो पासपोर्टमा यदि कुनै केरमेट, यदि कुनै च्यातेको छ भने तब हाम्रो भिजा लाग्दैन। सिधै कुरा भन्नुपर्दा हाम्रो पासपोर्ट केरमेट भएको छ भने, हाम्रो पासपोर्ट च्यातिएको छ भने चाहिँ भिजा क्यान्सल हुन्छ। सो त्यही कारणले चाहिँ आफ्नो पासपोर्टलाई चाहिँ एकदम सही सुरक्षित राख्नुहोस् र एम्बेसी जाँदाखेरि जस्तो छ त्यस्तै दिनु होला, च्यातिएको केरमेट दिनुभयो भने भिजा क्यान्सल हुन्छ। र अब दोस्रो बुँदा है त के रहेछ त भिजा क्यान्सल हुनुको। भिजा क्यान्सल हुनुको कारण भनेको चाहिँ हजुरहरूको चाहिँ वर्क पर्मिट है त। हजुरहरूको वर्क पर्मिट चाहिँ तपाईँको जस्तै नाम केरमेट भएको, जस्तै नाम उल्टो भएपछि होइन, हजुरको कुनै पनि वर्क पर्मिट आयो तर तपाईँको नाम उल्टो छ, यदि तपाईँको नामको अक्षरहरू मिलेको छैन, जुन चाहिँ थरबाट स्टार्ट भएर चाहिँ हजुरको नाम आएपछि बल्ल त्यो चाहिँ वर्क पर्मिटलाई ओरिजिनल भन्छ। कसैको पनि नाम तपाईँको यदि राज छ, यदि श्याम छ, श्याम शर्मा छ भने त्यो वर्क पर्मिट क्यान्सल हुन्छ है, त्यस्तो वर्क पर्मिटहरू क्यान्सल हुन्छ। र हजुरको वर्क पर्मिटमा यदि स्टाम्प छैन भने पनि त्यो वर्क पर्मिटले गर्दा हजुरको भिजा क्यान्सल हुन्छ है त। अर्को नम्बरको, अब 3 नम्बरको बुँदा सुन्नु होला है त, तपाईँको पुलिस रिपोर्ट है। एकदम ध्यान दिएर सुन्नुपर्ने पुलिस रिपोर्ट है, किनभने एम्बेसीले अहिले चेक गर्ने भनेको तपाईँको बायोडाटा हो, तपाईँ क्रिमिनल हो कि होइन। यदि तपाईँ क्रिमिनल हुनुहुन्छ र तपाईँले भिजा झार्दै हुनुहुन्छ भने तपाईँलाई एम्बेसीले भिजा दिँदैन, सर्वप्रथम त त्यो कुरा पनि हो एउटा है। हजुर यदि क्रिमिनल हुनुहुन्छ भने तपाईँलाई कुनै पनि क्रिमिनल मान्छेलाई अर्को देश लगेर काम लगाउन सक्दैन। सो तपाईँले आफ्नो पुलिस रिपोर्ट चाहिँ एकदम क्रिमिनल हटाएको हुनुपर्छ र तब मात्रै हजुरको भिजा लाग्न सक्छ। किनभने चाहिँ नेपालमा अहिले पैसा धेरै खान्छन् है, अब कसरी भन्नु यो कुरालाई होइन। सो तपाईँको दुई चार पैसा दियो भने तपाईँको अरूको नामको सबै चिज डकुमेन्टहरू बन्छ। सो त्यसरी पनि मान्छेहरूको चाहिँ भिजा क्यान्सल भइरहेको छ। र अर्को भनेको तपाईँको चाहिँ इन्टरभ्यूको टाइममा है, इन्टरभ्यूको टाइममा उनीहरूले सोधेको पर्फेक्ट जवाब दिनुभयो, नडराइकन दिनुभयो भने केही फरक पर्दैन, हजुरको भिजा लाग्छ। तर हजुरले त्यहाँनिर चाहिँ बोलेकै कुरा बुझ्नुहुन्न, उहाँले सोधेको कुराहरूको जवाब दिनुहुन्न भने तब पनि हजुरको भिजा क्यान्सल हुन्छ। र तपाईँको चाहिँ अर्को रिजन पनि छ भिजा क्यान्सल हुने मेन कुरा है त। यदि हजुरको कम्पनी ब्ल्याक लिस्टमा छ, हजुर जाने कम्पनी ब्ल्याक लिस्टमा छ होइन, रोमानियन एम्बेसीले भिजा दिँदैन। किन भनेपछि तपाईँले त्यो ब्ल्याक लिस्टमा गएर कामै छैन क्या, त्यो अलरेडी ब्ल्याक लिस्टमा छ, तपाईँलाई चाहिँ अनि किन पठाउनु भनेर त्यो कुराले पनि तपाईँलाई क्यान्सल हुन्छ है। अनि अर्को रिजन के रहेको छ भनेपछि तपाईँको भिजा क्यान्सल हुन, यदि तपाईँको वर्क पर्मिटको डेट सकियो अनि हजुर चाहिँ अब एम्बेसीमा जानुभयो होइन, तब भने पनि त हजुरलाई धेरै गाह्रो हुन्छ भिजा पाउनको लागि, त्यस्तो अवस्थामा पनि हजुरको भिजा क्यान्सल हुन्छ है। अनि अर्को भिजा भनेको चाहिँ तपाईँको कसरी क्यान्सल हुन्छ, यदि हजुरको वर्क पर्मिट आयो तर हजुर चाहिँ अब ढिलो भयो, इन्टरभ्यूमा हजुरको अलिकति ढिलो भयो टाइम होइन, अनि तब हजुर इन्टरभ्यू दिन जाँदा जाने चालसम्म हजुरको वर्क पर्मिट हजुरको त्यहाँको कम्पनीले चाहिँ क्यान्सल गरिसकेका हुन्छ। किन भनेपछि उसलाई त कामदार चाँडो चाहिएको छ, तर काम चाहिँ ढिलो भएपछि उनीहरूले त्यहीँको मान्छेलाई हायर गरेपछि तपाईँको चाहिँ यता एम्बेसीलाई फोन गर्छु मलाई यो वर्क पर्मिट क्यान्सल गर्नु छ भने चाहिँ तपाईँको वर्क पर्मिट क्यान्सल हुन्छ र तपाईँको भिजा लाग्दैन है। अनि अर्को बुँदा भन्न चाहन्छु, अहिले धेरै नै होइन साथीहरूलाई चाहिँ अब सब धेरै साथीहरू हुनुहुन्छ रोमानिया जाने सोच बनाउनु भएको छ, युरोप जाने हरेक मान्छेको सोच हुन्छ होइन, दुबई कतारभन्दा बेटर भन्छ नि युरोप होइन, तर युरोपमा भनेको कति काम गर्नुपर्छ त्यहाँ गएर भोग्नेलाई थाहा हुन्छ है, वास्तविक कुरा भन्नुपर्दा। अनि हजुर त्यहाँ गइसके रोमानिया जाने सोच हुनुहुन्छ, धेरै नेपालीहरू अहिले रोमानिया रोमानिया भन्नुहुन्छ, युरोप भन्नुहुन्छ, त्यही कारण बुझेर हिँड्नु होला हरेक कुरामा होइन, दलालको भर नपर्नु होला।
आफू पनि केही कुराहरू शिक्षित हुनको लागि युट्युब खोज्नुहोस्, गुगल सर्च गर्नुहोस्, त्यसमा हजुरहरूले सबै कुरा भेट्नुहुन्छ। अब अर्को मुख्य रिजन भन्छु हजुरको भिजा रिजेक्ट हुनुको कारण है त। अर्को मुख्य रिजन भनेको चाहिँ हजुरको फेक वर्क पर्मिट है त। फेक वर्क पर्मिट यो चाहिँ भनेको दलालले नै गर्ने हो है। पैसा निकाल्नको लागि तपाईँसँग चाहिँ फेक वर्क पर्मिट दिन्छ र तपाईँलाई चाहिँ इन्डिया जा भनेर पठाइदिन्छ। तपाईँ त्यहाँ गएपछि तपाईँको डिटेल चेक गर्दा त तपाईँको फेक हुन्छ। सो त्यही कारणले पनि हजुरको चाहिँ एकदम नै भिजा रिजेक्ट हुने सम्भावना यसमा चाहिँ बढी छ र हजुरलाई यो फेक कहाँबाट ल्याइस्, के कारणले ल्याइस् भनेर हजुरमाथि पुलिस केस पनि हुनसक्छ। सो बी केयरफुल। हजुरको वर्क पर्मिट ओरिजिनल हो कि होइन भनेर चाहिँ हजुरहरूले स्टाम्पहरू सबै हेर्ने, त्यहाँनिर त्यो कुरालाई चाहिँ हजुरले चाहिँ कस्तो गर्नुहोस् भनेपछि तपाईँको वर्क पर्मिट ओरिजिनल हो कि होइन कसरी चेक गर्ने त है त। तपाईँहरूलाई सजिलो तरिका दिन्छु। गुगलमा गएर हजुरहरूले त्यसको फोटो खिचेर, जस्तै अहिले आइफोन छ ट्रान्सलेट हुन्छ क्या, तपाईँले रोमानियन ल्याङ्ग्वेज ट्रान्सलेट गरेर नेपाली गर्नुहोस् या इङ्ग्लिस गर्नुहोस्, ठ्याक्कै फोटो खिच्नुहोस्, त्यो तपाईँको ट्रान्सलेट भएर तपाईँको मोबाइलमा आइपुग्छ अनि तपाईँले त्यहाँ पढ्न मिल्छ सबै कुरा। यो कम्पनी कहाँको हो, के हो, कुन ठाउँको हो, तपाईँको के कस्तो हो। तपाईँले वर्क पर्मिट चेक गर्ने तरिका पनि त्यही हो है। हजुरले वर्क पर्मिट चेक गर्ने तरिकाहरू त हजुरहरूलाई मैले पहिलेको भिडियोमा पनि बनाइसकेको छु। अब यसमा पनि हजुरहरूलाई भन्नु त पर्दैन होला, त्यही पनि सानो जानकारी दिन्छु। यदि हजुरको वर्क पर्मिट हजुरलाई चाहिँ फेक जस्तो लाग्छ भने हजुरले कोही बुझ्ने साथी हुनुहुन्छ भने चाहिँ उहाँलाई सोध्न सक्नुहुन्छ। र साथीहरू, मैले अब हजुरहरूलाई कसरी हजुरको भिजाहरू क्यान्सल हुन्छ भन्ने बारेमा हजुरहरूलाई मैले भिडियो बनाइदिएको छु र इन्फर्मेसन दिइसकेको छु होइन। अब हजुरहरूले चाहिँ यो भिडियोलाई जति सक्दो हुन्छ त्यति सेयर गरेर साथीहरूमाझ पुऱ्याउनु हजुरहरूको लागि पनि राम्रो, साथीहरूको लागि पनि राम्रो हो। अब चाहिँ भिडियो कन्टिन्युटी हाल्ने नै छु। हजुरहरूले सबै भिडियोलाई साथ दिएर माया गरिदिनु भएको छ अहिलेसम्म, यसरी नै आगामी दिनहरूमा पनि माया गरिदिनुहुन्छ भन्ने पुरा आशा छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब नगरे पनि यस भिडियोलाई सेयर गरिदिनु भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।